साह्रै अन्यायमा परेको छ, साह्रै पीडित छ। राजाराम सहनीले धेरै पीडित भएको हुनाले राजाराम सहनी आज पत्रकार सम्मेलन गर्दै पत्रकार सम्मेलनमा उहाँ आफ्नो पीडित के कस्तो भएको छ, के कस्तो अन्याय भएको छ, त्यो राजाराम सहनीले आफ्नै मुखबाट आज तपाईँ पत्रकार मित्र साथीहरूसँग केही आफ्नो पीडा पोख्नको लागि आइरहेको छ। राजाराम सहनी आउनुहोस्।
पत्रकार मित्रसँग मेरो नाम राजाराम सहनी,
अलि माइक अगाडि आउनु न।
गाविस मलाही टोल, जिल्ला रौतहट। मेरो उपर बहुत अन्याय छ। एउटा रामचन्द्र सहनी पटक पटक मुद्दा गर्दा गर्दै विभिन्न किसिमको मुद्दा गर्दै मेरो सम्पत्ति हडप्नको लागि विभिन्न किसिमको मुद्दा गर्दैछ। अब 69 सालमा छोरीसँग महाजन बनाई मेरो ऋणी बनाई सम्पत्ति हडप्नको लागि जाली कागज गराई उहाँसँग अदालतमा दायर गरी म इन्कार भई कि मेरो सही हिसाब छैन। रोनाटमा विधि विधान प्रशालामा सही जाँच गई, उसको रिटर्न भई। फेरि 70 सालमा बोल्दा बोल्दी बोली विचार छैन। अब छोरासँग 37 लाख फेन जाली कागज गराई मेरो सम्पत्ति हडप्नको लागि अदालतमा फेरि इन्कार गरी विधि विधान प्रशालामा आएको छु। यहाँसँग केही केही दलाल आएछ, कितना पैसा खियाएर त्यहाँ सदर गराएछ, मेरो सारा सम्पत्ति रोका गराई मेरो उपर अन्याय भयो सर। यहाँ सरकारसँग सही जाँचपूर्वक खोजी तलासी गर्दा गर्दी मेरो न्याय पाउनु दिलाउँछ।
के के भयो क्या? तपाईँको सम्पत्ति त त्यतिकै अरू कसैले खोज्न त पाउँदैन। के के गरे उनीहरूले त्यो सुरुदेखि बताउनुहोस् न घटना।
सुरुदेखि के छ सर कि अब मेरो दुईवटा छोरी छ, अब उनका दुईवटा छोरा छ, उहाँ बलियो छ।
हजुर,
मेरो सम्पत्ति पटक पटक गाविसमा कि कसरी लुट लिन्छु, हडप लिन्छु, पटक पटक धम्की दिइहाल्छ। छ। मेरो सम्पत्ति हडप्नुको लागि विभिन्न किसिमको उपाय गरेको छ।
त्यसो गर्ने मान्छे चाहिँ को हो?
रामचन्द्र सहनी, रामचन्द्र सहनी।
रामचन्द्र सहनी। अनि त्यत्तिकै पाइन्छ त अनि अर्काको सम्पत्ति हडप्नलाई केही त गर्यो होला नि त, केही भयो होला नि त पहिला।
केही होला न सर, गाउँघरमा पटक पटक मुद्दा गरिछ, धन सम्पत्तिको
मुद्दा के भनेर हाले? सबैभन्दा पहिलो मुद्दा चाहिँ के भनेर हाले रामचन्द्र सहनीले तपाईँलाई?
मुद्दा हार्छ कि उहाँ चाचाको छोरो छ, उहाँ भी अंशबन्डा मुद्दा ऊ गराइछ। अब पटक पटक सम्पत्तिको लागि अंशबन्डा मुद्दा
तपाईँको के नाता पर्छ रामचन्द्र सहनी?
चाचाको छोरा हो, काकाको छोरा हो, सम्पत्ति हडप्नको लागि विभिन्न अंशबन्डा भयो भइसक्यो,
काकाको छोरा। अनि बुवाहरूको बिचमा अंशबन्डा भएको थिएन
उहाँले नै गराए।
उहाँ भी अंशबन्डा गराइसक्यो। अब सम्पत्ति हडप्नको लागि उहाँसँग सम्पत्ति हडप्नको लागि जाली अब अंशबन्डा बदर दियो, मेरो अंशमा पटक पटक खोजिहाल्छ। अब अदालतसँग त मुद्दा सबै खारिज भयो। अब सबै खारिज भयो अन्तिम अवस्थामा अब त दोस्रो उपाय लागेन। अब तमसुसँग ऋणी बनाएसँग अब सर सम्पत्ति हडप्नको लागि यही कुरा छ।
कि नक्कली तमसुक बनाए?
नक्कली तमसु सर,
त्यो तमसुकमा चाहिँ के लेखा छ, के के भनेर बनाए?
तमसुमा लेखिया छ कि पैसा दिया छ, म पैसा लिया छैन, पैसा लिया छैन।
जग्गा दिया भन्यो कि पैसा दिया भन्यो कि के?
अब 7-8 जनाको ग्रुप छ उनको कि पैसा खियाएर म साक्षी पटवारी सब पैसा मिलाएर खियाएर अब तमसु लेख्छ। अब अदालतसँग उहाँ टिचर छ, मेरो स्रोत पैसाको छैन, उहाँकै पैसा मेरो स्रोत पैसाको छैन, उहाँसँग टिचर छ, कि मेरो पैसा टिचरसँग नोकरीको पैसा उ मुद्दामा लगाउँछ, कसरी कसरी जाल फेर्छ, सारा सम्पत्ति हडप्छ।
अहिलेसम्म कति सम्पत्ति चाहिँ हडपे त उनले?
डेढ बिघा समिति सब छ, जमिन डेढ छ।
1.5 बिघा जति तपाईँको जमिन।
म भनिदिन्छु
ल आउनु त, आउनु तपाईँ। मैले अलिक बुझेन कि के भएको थोरै भनिदिनु त, अझ मजाले भनिदिनु त उहाँको के भयो, मैले स्पष्ट भएन कि।
के छ भन्ने, जिल्ला रौतहट साबिक गाविस मलाही वार्ड नम्बर 9 हाल गौरा नापा वार्ड नम्बर 3 मा बस्ने रामचन्द्र सहनीले ऐजन ऐजन बस्ने राजाराम सहनीलाई पटक पटक विभिन्न किसिमका मुद्दाहरू जाल झेल गरेर उहाँलाई दमन गरेको, हैरान गरेको, परेशान गरेको र त्यही राजाराम सहनीले 2029 साल चैत्र 6 गतेमा जाली तमसुक बनाई निज रामचन्द्र सहनीले आफ्नो छोरी ललिता देवीलाई धनी बनाई अनि राजाराम सहनीलाई ऋणी बनायो। अनि ऋणी बनाउँदाखेरि त्यो ललिता देवी मार्फत जिल्ला रौतहट अदालतमा उहाँले निवेदन दिनुभयो कि मेरो 3 लाखको जाली कागज बनाएर उहाँमाथि केस गरियो। अनि त्यो चेकको लागि विधि विज्ञान प्रयोगशालामा आयो र विधि विज्ञान प्रयोगशालामा उहाँका केही तत्व दलालहरूले त्यसमा पनि आएको थियो। म पनि राजाराम सहनीलाई ल्याएर पीयूषमान शाक्यलाई मैले पनि भने कि यो जाली हो, यो 3 लाखको तमासु एकदम जाली हो, यो राम्रोसँग चेक गर्नुहोला। पीयूषमान शाक्यले मलाई बसाएर त्यहाँ त्यो कपाली तमसुकलाई त्यसै वक्त उहाँले चेक गर्यो अनि चेक गरेर मलाई बताएको ठिक यो जाली हो। अनि त्यो पीयूषमान शाक्यले, विधि विज्ञान प्रयोगशालाको वैज्ञानिक पीयूषमान शाक्यले जाली नै पठायो र त्यो महाजन ललिता देवीलाई, रामचन्द्रको छोरी ललिता देवीलाई 2.25 लाख
कार्यक्रममा छु, कार्यक्रममा छु।
पटवारी र गवाही समेत मिलाई 2.25 लाख दण्ड भयो। अनि फेरि त्यही रामचन्द्र सहनीले फेरि आफ्नो छोरालाई धनी बनाई र त्यही रामचन्द्र सहनीलाई फेरि ऋणी बनाई 37 लाखको अनि 2070 साल जेठ 2 गतेको मिति राखी, ब्याक डेट राखी त्यो राजाराम सहनीलाई फेरि ऋणी बनाई अनि आफ्नो छोरा त्रिलोक सहनीलाई धनी बनाएको छ। त्यो त्रिलोक सहनीलाई धनी बनाई फेरि जिल्ला अदालत रौतहटमा उहाँले निवेदन दिनुभयो राजाराम सहनीमाथि। अनि फेरि त्यो कपाली तमसुक चेकको लागि फेरि विधि विज्ञान प्रयोगशालामा आयो र फेरि त्यो विधि विज्ञान प्रयोगशालामा कपाली तमसुक आउँदाखेरि त्यहाँ केही तत्त्वहरू दलालहरूले मैले देखेँ, मैले पनि आएका थिएँ त्यहाँ राजाराम सहनीलाई लिएर। अनि त्यो पीयूषमान शाक्यसँग मात्र भेट गर्न आएको थियो। मैले सबै रिपोर्ट राखेको छु, कुन मितिमा आएको छ, कुन डेटमा आएको छ, सबै त्यो मोबाइलमा रेकर्ड छ। अनि मैले पनि त्यहाँ राजाराम सहनीलाई आएँ लिएर, मैले पनि पीयूषमान शाक्य सरलाई पटक पटक मैले बिन्ती गरेँ कि यो जाली हो, यो गलत हो, यो ऋण लिएको छैन। त्यो रामचन्द्र सहनीको छोरा त्रिलोक सहनीले कुन स्रोतबाट दिएको हो, कहाँबाट दिएको हो, कसरी दिएको? हाम्रो गाउँघरमा त 37 लाख रुपियाँ यस्तो गरिब मान्छे कहाँ लिन्छ त? तैपनि उहाँको पनि त्यति स्रोत छैन। रामचन्द्र सहनीको छोरा त्रिलोक सहनीलाई कहाँबाट दिन्छ? यो धेरै दुखदायी र पीडित कुरा हो। यो कुरालाई बुझिदिनुहोस्, यो जाली हो, यो गलत हो, यसलाई फेरि जाली नै ठहराएर पठाइदिनु होला भन्ने मेरो आशा छ। हजुरलाई म विनम्र अनुरोध छ।
तर त्यो के भयो कि यहाँबाट विधि विज्ञान प्रयोगशालालाई त्यो 37 लाखलाई सदर गरी जिल्लामा पठाइदियो। अब यहाँको अब त्यो 37 लाखको जरिवाना र ब्याज समेत लगभग 60-70 लाख पुग्छ। यसको सम्पत्ति पनि छैन, कहाँबाट दिने, कुन ठाउँमा कसरी दिन्छ, यो यहाँसम्म आएको छ यो कुरा। अब के छ भने म 4 नम्बरको प्रकाश श्रेष्ठ श्रीमानलाई पनि मैले यो कुरा बार बार दोहोऱ्याएँ, श्रीमान उहाँसँग सोध्नुहोस्, पुछ्नुहोस् कि कुन स्रोतबाट 37 लाख दिएको 2070 सालमा, त्यसको स्रोत पनि छैन। हामी ब्याङ्क भाउचरमा 2000, 4000, 5000 ब्याङ्क भाउचरमा ब्याङ्कमा जम्मा गर्छौँ भन्ने त्यो स्रोत माग्छ त्यो भाउचरमा, तर यो 37 लाख कहाँबाट दिएको हो? तर कुनै पनि सुनवाई भएन। हामी राजारामलाई धेरै पीडित भएको छ, धेरै दुःख भएको छ, कहाँबाट दिन्छ? सबै सम्पत्ति, जति छ सम्पत्ति सबै रोका गरिदिया छ, एक धुर पनि बाँच्नेवाला स्थिति देखिएको छैन। हिजो 9 गते 2076 साल 1/9 गतेमा फेरि राजाराम सहनीको छोरी प्रीति कुमारीको नाउँमा 10 धुर जग्गा, 10 धुर या 12 धुर होला, त्यो जग्गालाई फेरि निषेधाज्ञाको निवेदन दिएर त्यो पनि रोका गर्ने मनसाय राखेको छ। त्यो मुद्दा पेशीमा छ 11 गते, भोलि पेशीमा छ। त्यो पनि जो बचेको छ 10 धुर जग्गा, 12 धुर जग्गा, त्यो पनि रोका गर्ने स्थितिमा अहिले देखिएको छ। भोलि पेशी छ, 11 गतेमा पेशी छ। अब सबै सम्पत्तिलाई विनाश गर्ने मनसायले यस्तो जेल झाल गरेको छ। म पत्रकारहरू मित्रहरूसँग र सरकारका निकायहरूसँग, सरकारसँग राजारामले निवेदन के गरिरहेको छ भन्ने त्यस्तो प्रक्रिया, त्यस्तो उदण्डहीनता कार्य गर्ने मान्छेहरूलाई कानुनीको दायरामा पत्ता लगाएर किन यस्तो गरेको, कुन स्रोतबाट ल्याएको, कहाँबाट ल्याएको, कसरी यो पैसा यति ठुलो रकम कहाँबाट दिएको, जब पहिले पनि यो जाली गरेको र आज पनि यो जाली गरेर यति ठुलो रकम त्यो विधि विज्ञान प्रयोगशालाले सदर गरेको परिस्थितिमा धेरै अन्याय भएको कुरा यो हामीले देखिरहेका छौँ। एउटा मलाई स्रोतबाट के पत्ता लागेको छ भने त्यो केही तत्व दलालहरूले इन्डियाबाट रबरको स्टाम्प, औँठाको स्टाम्प बनाएर त्यो कपाली तमसुकमा त्यो छाप लगाइन्छ। त्यो पनि मैले केही स्रोतबाट मलाई थाहा लागेको छ। मैले पीयूषमान शाक्य विधि विज्ञान प्रयोगशालाको अधिकृत पीयूषमान शाक्यसँग मैले कुरा गरेँ। हेर्नु सर, यो रबरको स्टाम्पको औँठाको छाप बनाएर त्यसमा कपाली तमसुकमा लेप्ची लगाउँदाखेरि के रिजल्ट आउँछ? उहाँले भन्नुभयो कि त्यो एकदम मिल्नको लागि त सबै मिल्छ, तर रबरैको जान्छ, तर त्यो भएन, एकदम सदर गरेर पठाइदिनु। अब कसरी यसलाई पत्ता लगाउने, त्यस्तो तत्त्वलाई अगर पत्ता लगाउनु भएन भने यस्तो प्रक्रिया अर्को माथि पनि दोहोऱ्याउँछ उहाँहरूले, फेरि गर्छ। त्यस्तै गाउँमा मलाही टोलमा त्यो गरुडा नगरपालिकाको एउटा मान्छेमाथि केही तत्त्वहरूले 5-7 बिघा जमिन हर्पेको छ त्यही दलालको ग्रुपले। अब यसलाई न्यायपूर्ण दिलाउनको लागि म पत्रकार मित्रहरूसँग, सरकारका निकायहरूसँग, सरकारसँग म के अनुरोध गर्न चाहन्छु कि यस्तो प्रक्रियालाई पत्ता लगाई, सत्य तथ्य पत्ता लगाई इन्साफको लागि राजाराम सहनीले यो पत्रकार सम्मेलन गरी निवेदन गरेको छ। धन्यवाद।